आज फेरि मैले चाहिँ सिक्ने र सिकाउने क्रममा एउटा नयाँ नौलो प्रविधि तथा रोबोटिक्स कुराको निर्माण गरेर तपाईहरूको माझमा लिएर आइसकेको छु। जस अन्तर्गत आज म ड्रोन भन्ने कुरा चाहिँ बनाएको छु। तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो जुन ड्रोन रहेछ यो पार्ट पूर्जाहरू जुन छ मैले किनेर लिएर आएको हो अनि यसलाई चाहिँ फेरि एसेम्बल गरेको। यस्तो होइन कि यो ड्रोनलाई मैले यत्तिकै चाहिँ लिएर आएँ किनेर अनि त्यसपछि उडाइदिएँ भयो, त्यस्तो होइन। यो जुन छ प्रोपेलर अथवा सिम्पल्ली यो जुन पङ्खा छ अनि तभित्र लागेको मोटरहरू छ, यी मोटर र जुन यो यसमा लागेका पङ्खा र यो ब्याट्री र चाहिने जुन नेसेसरी वायर छ कुनमा के जोड्ने, त्यसपछि कोडिङ सोडिङ कसरी के गर्ने, ती सबै विषयवस्तुहरूलाई मैले यसमा चाहिँ जोडेर सेटअप पारेर राखिदिएछु। यसलाई चाहिँ जस्ट अब हामी उडाउन मात्रै बाँकी छ र यसलाई चाहिँ म तपाईँले यो भिडियोमा पनि कसरी उड्ने गर्छ, कति टाढासम्म जान्छ, यसको टेस्टिङ म बाहिर फिल्डमा लगेर तपाईँहरूले हेराउनेछु अवश्यमै। त्यसका लागि भिडियोमा बनिराख्नुहोला। र यो चाहिँ ड्रोन कसरी काम गर्छ, कसरी बनाउने गरिन्छ, के के यसमा सरसामग्री लागेको छ, यदि तपाईँ जान्न चाहनुहुन्छ भने, यस्ता कुरा सिक्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीले सम्पर्क गर्नुहोला र हामीले सम्पर्क गर्दाखेरि अवश्य नै हामी तपाईँलाई फिडब्याक दिनेछौँ र तपाईँलाई एउटा चाहिँ सिपमूलक तालिम दिएर नयाँ नौलो प्रविधियुक्त समयअनुसार तपाईँले हामी बढाउनेछौँ। र आगामीका यस्तै नयाँ र रोबोटिक्स कुराहरूको भिडियो हेर्नको लागि तपाईँ हामीलाई सम्पर्क गरिराख्नुहोला। अब अहिलेलाई म यति नै। अब भिडियो हेर्दै जानुहोस् यो ड्रोन उडाइरहेको परीक्षणको बारेमा। म लाग्छु अब फिल्डतर्फ। हस्, धन्यवाद।
अब ड्रोन उडाउने क्रम जारी छ, तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म यहाँ उडाउन प्रयास गरिरहेको छु।
अनि जोडले बगिरहेको छ र हामी पनि त्यस विरुद्ध चाहिँ काम गरिरहेको छौँ। म र चाहिँ मेरो छेउमा बसिरहेका साना नानी बाबुहरू मसँगै ड्रोन उडाउने क्रममा लागिरहेका छन् र हेर्न सक्नुहुन्छ ड्रोन कति टाढा गएको छ, पलतिर खस्न पनि लागेको छ र यसरी पछाडि हावा चलिरहेको हेर्न सक्नुहुन्छ। म र मसँग जोडिरहेका बाबुहरू कतै ड्रोन खस्दाखेरि ट्याक्क लिएर आउने गर्दा चाहिँ यसरी हामी असाध्यै मेहनत गरेपछि बल्ल चाहिँ ड्रोन उडाउन सफल भएका छौँ।
हामीले उडाएको जुन ड्रोन छ 4 तल्ला अथवा 5 तल्लाभन्दा नि माथि उडिरहेको छ। यसको कन्ट्रोल जुन छ अलि हावा चलिरहेको कारणले गर्न अलि असाध्यै गाह्रो रहेको छ, तर चाहिँ उड्नु भनेको 4 देखि 5 तल्लाभन्दा माथि उडिरहेको छ, जुन तपाईँ यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ।